हाई, आजको यस भिडियोमा म कुरा गर्नेछु कि एक सक्षम लिडर र एउटा सक्सेसफुल इन्टरप्रेनर हुनको लागि पढ्नै पर्ने पाँचवटा बुक्सहरू। हुन त मार्केटमा हजारौँ अथर्सहरू, लाखौँ राइटरहरू छन्, तर मैले यो पाँचवटा बुक्सहरू चुज गर्ने कारण चाहिँ यसभित्रका कन्टेन्ट जुन आजको समय परिप्रेक्ष्यमा भ्यालिड छ र यसका राइटरहरू चाहिँ कुनै घोस्ट राइटर या कुनै कपी पेस्ट गर्ने नभएर स्वयं आफै इन्टरप्रेनर, सिइओसदेखि लिएर 30-40 वर्षमा यही फिल्डमा काम गरेका कोच, स्ट्राटेजिस्ट, प्लानर्स र बेस्ट अथरहरू हुन्। अब सुरु गरौँ पहिलो बुक, रिच ड्याड पुवर ड्याड। यसका अथर रोबर्ट कियोसाकी हुन्, जसले यस बुक्समा आफ्नो रिच ड्याड, जो चाहिँ हवाईको सबैभन्दा धनी मानिस, जसले चाहिँ स्कुलिङ पनि कम्प्लिट गरेको थिएन, र पुवर ड्याड, जो चाहिँ उसको आफ्नो ड्याड, जसले चाहिँ अमेरिकाको एउटा सबैभन्दा राम्रो युनिभर्सिटीबाट पिएचडी गरेर पनि जिन्दगीभर पैसा पैसा भनेर पैसाको पछाडि पर्नु परेको, लाइफमा जबको इन्सेक्योर फिल गरेको बारे डिस्क्राइब गर्छ। उसले चाहिँ यस बुकमा हामी पैसाको पछाडि होइन, पैसालाई हाम्रो पछाडि कसरी कुदाउने है, अनि फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल एजुकेसनको बारेमा डिस्क्राइब गरेको छ। अनि उसले चाहिँ लाइबिलिटिज र एसेट्सको बारे डिफरेन्स, पैसालाई कसरी इन्भेस्ट गर्ने, चारवटा क्वाड्रेन्ट ESBI बनायो, जसमा चाहिँ अर्काको कम्पनीमा काम गर्दाखेरि कति फाइदा हुन्छ, आफ्नो सानो कम्पनी स्टार्ट गर्दाखेरि के कस्तो हुन्छ र आफ्नो ठुलो कम्पनी स्टार्ट गर्दाखेरि कति एडभान्टेज हुन्छ र आफूले as a investor mutual fund, shares, stock र यो रियल इस्टेटमा इन्भेस्ट गर्दाखेरि हुने प्यासिभ इन्कमको बारेमा डिटेलमा एक्सप्लेन गरेको छ। त्यही भएर पनि यो बुक आज पनि वर्ल्डको बेस्ट सेलिङ्स बुकमा कन्टिन्यू गइरहेछ र अहिलेसम्म 3 करोड प्रतिभन्दा बढी बिक्री भइसकेको छ। र सेकेन्ड बुक हो पिटर थिलको जेरो टु वान। यो चाहिँ one of my favourite author हो पिटर थिल है। चाहिँ ऊ चाहिँ पेपल र प्लान्टिरको को फाउन्डर हो भनेदेखि फेसबुकको इन्भेस्टर र स्पेस एक्सको पनि इन्भेस्टर हो। हुन त अहिले ऊ फेसबुकको बोर्ड मेम्बर पनि छन्। र यसमा चाहिँ पिटर थिलले के भन्छ भनेदेखि तपाईँहरूलाई कुनै आइडिया, कन्सेप्ट आयो भनेदेखि त्यो आइडिया यस्तो हुनुपर्छ जसले चाहिँ इन्टायर मार्केटलाई डिस्टर्ब गर्न सकोस्, जसले चाहिँ ब्लू स्ट्राटेजी अपनाउन सकोस्। मतलब त्यो चाहिँ एकदम इनोभेटिभ हुनु पऱ्यो, मार्केटमा अलरेडी एक्जिस्ट हुनु भएन। किनभने अबको नेक्स्ट बिल गेट्सले चाहिँ माइक्रोसफ्ट बनायो, अबको नेक्स्ट मार्क जुकरबर्गले फेसबुक बनायो भने अब चल्नेवाला छैन भन्न खोजेको छ। उसले चाहिँ हाम्रो आइडियाले एउटा मोनोपोली क्रिएट गर्नु परोस्, मार्केटमा कम्पिटिसन नहोस्। यसको मतलब कम्पिटिसन नराम्रो चिज भनेको होइन। गुगलले मोनोपोली क्रिएट छ के गुगलले नराम्रो गरिरहेछ त? कति गुगल एपदेखि लिएर लाखौँ एप्स फ्री छ, कति सर्भिस फ्री छ होइन। उसले त्यही भन्न खोजेको छ। र कम्पनी क्रिएट गर्दाखेरि आफ्नो कम्पनीको सिक्रेट्स हुन्छ, त्यसलाई चाहिँ कसरी राख्ने, कतिलाई एक्सपोज गर्ने भन्ने कुरा गरेको छ। कम्पनीको डेभलपमा हरिजेन्टल भर्टिकलहरूको पोजिसन इम्प्लिमेन्ट गरेको छ र मार्केटमा कसरी प्रडक्टहरू सेल गर्ने, कसरी इनोभेटिभ स्ट्राटेजी अपनाएर सक्सेसफुल हुने भन्ने कुराहरू यस बुकमा पुरै डिटेलमा एक्सप्लेन गरेको छ। अब आयो the E math, Michael गर्बरको। यो बुक किन पपुलर छ भनेदेखि तपाईँलाई रिच ड्याड पुवर ड्याड पढिसकेपछि एउटा कन्सेप्ट आयो कि डुइङ बिजनेस र not doing बिजनेसको फाइदा के छ भनेर होइन। त्यसपछिबाट तपाईँलाई एउटा स्पार्क, एउटा मोटिभेट हुने एउटा जुनुन आयो। त्यसपछिबाट तपाईँहरूले जिरो टु वानमा चाहिँ कस्तो प्रडक्ट लन्च गर्ने होइन, कस्तो चाहिँ हुनुपर्छ, it's should be from zero to one or one to N। अर्काको आइडियालाई अलिकति मोडिफाई, कपी पेस्ट गर्ने कि आफ्नो entirely different innovative product launch गर्ने भन्ने हुन्छ। त्यसपछिबाट अब कन्सेप्ट भइसकेपछि कसरी अर्गनाइजेसन चलाउने होइन भन्दाखेरि अर्गनाइजेसनको तिनवटा इलिमेन्ट्स इम्पोर्टेन्ट हुन्छ, the innovator, the startup गर्ने मान्छे है, अनि त्यसपछिबाट म्यानेजर जसले चाहिँ कम्पनीलाई कसरी कन्टिन्युस क्यास फ्लोमा कसरी हायरिङ फायरिङ गर्ने भन्ने चलाउँछ। त्यसपछिबाट the work, the technician जो चाहिँ की इलिमेन्ट्स हो, जसले चाहिँ कसरी सर्भिसहरू म्यानुफ्याक्चरिङहरू गर्छ भन्ने कुरा डिटेल एक्सप्लेन गर्छ। त्यसपछिबाट कम्पनीको इन्फेन्सी रेज, त्यसपछिबाट कुन स्टेजमा एक्सपेन्सनमा जाने, स्केलिङमा जाने, त्यसपछिबाट कसरी म्याचुरिटीमा जाने, कसरी त्यसलाई चाहिँ सक्सेसफुल्ली त्यो पोलिसीहरू इम्प्लिमेन्ट गर्ने बारे फुल डिटेलमा यो बुकमा डिस्क्राइब गरेको छ। अब त्यसपछिबाट आयो यो The 21 Irrefutable Laws of Leadership। यो बुक चाहिँ यस्तो बुक हो जो चाहिँ जोन सी म्याक्सवेल, वर्ल्डको सबैभन्दा पपुलर पब्लिक स्पिकर्स, अथर्स, कोचले लेखेको बुक हो र वर्ल्डको one of the best selling books still अहिले पनि छ। हुन त मान्छेहरूले भन्ने गर्छन् कि How to Win and Influence Friends Dale कार्नेगीको चाहिँ धेरै पपुलर छ होइन, तर म त्यो बुकलाई रेकमेन्ड गर्दिनँ, किनभने त्यो बुक भनेको 1936, आजभन्दा 82 वर्ष अगाडि लेखिएको भने यो त भनेपछि धेरै अगाडि भयो। यहाँ त हरेक दिन हरेक क्षण सबै चिज चेन्ज भइरहेको छ भने चाहिँ आजभन्दा 82 वर्ष अगाडि लेखेको पोलिसी कन्टेन्ट आजको रियल लाइफमा प्र्याक्टिकली भ्यालिड होला कि नहोला भनेर त भन्न सकिँदैन, होइन? तर यो बुक्समा लेखेको 21वटा लजहरू यस्तो छ जो चाहिँ हामीले सिक्दा, बुझ्दा, जान्दा र आफ्नो लाइफ इम्प्लिमेन्ट गर्दाखेरि पोसिबल हुन्छ। र त्यो 21वटा पोइन्टलाई मैले नर्मली 3 पोइन्टमा समराइज गरेको छु, किनभने कोही मान्छे जन्मिँदैखेरि सबै गुण सम्पन्न हुँदैन। हामीले भनेको सिक्दै, जान्दै, भोग्दै जाने र लिडर त्यही हो सबैभन्दा सक्सेसफुल लिडर, जसले चाहिँ हरेक कुरालाई आफ्नो भिजन, इमेजिन क्रिएट गर्छ र त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्छ, त्यो बाटोमा आफ्नो पाथमा हिँड्छ र त्यो सक्सेस भएपछि अरूलाई हिँड्न सिकाउँछ। र थर्ड पोइन्टमा उसले के हुन्छ भनेदेखि अब लास्टमा चाहिँ फ्युचरमा सबै कलेक्टिभली आफू अरूलाई मिलाएर कसरी लाने, एउटा लेगेसी कसरी क्रिएट गर्ने भन्ने कुरामा यो बुक्समा एक्सप्यान्ड गरेको छ। र यो बुक चाहिँ really really helpful, not just for business, यो त हरेक अर्गनाइजेसन हेल्पफुल छ। जस्तो तपाईँहरूको स्पोर्ट्समा एउटा पर्फेक्ट टिममा, मिलिट्रीमा, बिजनेस अर्गनाइजेसनमा भइहाल्यो, इभन पोलिटिक्समा कि एउटा पर्फेक्ट लिडर हुनको लागि चाहिने गुणहरू के के हो भनेर है। अब लास्टको पाँचौँ बुक हो डेलिभरिङ ह्याप्पिनेस। म त भन्छु यो बुक्स प्राय सानो ठुलो सबै बिजनेस अर्गनाइजेसन या कुनै खाले अर्गनाइजेसन पनि compulsory, it should be mandatory, किनभने यस्तो बुक्स हतपतै लेखेको छैन। छ एउटा Do Great Great Will something, sorry I forgot the name, त्यो चाहिँ यो थर्ड बुक हो, तर सबैभन्दा पपुलर बुक हो। र मलाई पनि यो थाहा थिएन क्या यो बुक्स राइटरको बारेमा, 2 महिना अगाडि मात्रै थाहा पाएको मैले, 2-3 महिना अगाडि थाहा पाएको। र यो पहिलो बुक हो जुन मैले 2 दिनमा कम्प्लिट फिनिस गरेको थिएँ, किनभने यसको हरेक पेज टची छ, you can't stop reading it है। अब कतिले ज्यापोस.कमको नाम सुन्नुभएको छैन होला, मैले पनि पहिला त सुनेको थिइनँ होइन। अनि त्यसपछिबाट एमाजोनको त सुन्नुभएको छ। ज्यापोस.कम भन्ने कम्पनी चाहिँ यसको फाउन्डर हो क्या यो टोनी हेसिस भन्ने। अनि एमाजोनले 2009मा $1.2 बिलियनमा एक्वायर गरेको कम्पनी हो। र यो बुक्स हिट हुने कारण चाहिँ के छ भनेदेखि बुक्स इटसेल्फ हिट भएको होइन, यस कम्पनी हिट भएको ज्यापोस। ज्यापोसमा हरेक कस्टमर ह्याप्पी, त्यसपछिबाट हरेक इम्प्लोइ ह्याप्पी, इम्प्लोइ काम गर्नुको लागि ज्यापोसमा एक्साइटेड हुने होइन। त्यसपछिबाट भेन्डर्स ह्याप्पी, ओभरअल सबै ह्याप्पी। र उनीहरूको यो पोलिसी सबै बिजनेस कम्पनी 25-30% वर्ल्डकोले कपी गर्दैछ क्या। कसरी पोसिबल हुन्छ एउटा कम्पनीमा कस्टमरलाई ह्याप्पी राखेर, इम्प्लोइलाई ह्याप्पी राखेर, भेन्डरलाई ह्याप्पी, सप्लायरलाई ह्याप्पी, म्यानुफ्याक्चरलाई ह्याप्पी राखेर कम्पनी प्रफिटमा कसरी जाने, it's impossible भन्ने कुरालाई उनीहरूले पर्फेक्ट इक्जाम्पल साथ पोसिबल गरेर देखाइदिएको छ। त्यही भएर पनि एउटा इक्जाम्पल हो क्या वर्ल्डको लागि है। अनि उसले यति राम्रो राम्रो कल्चरल भ्यालुजहरू डेभलप गरेको छ उनीहरूको कम्पनीमा। इभन उनीहरूले एउटा त्यसलाई बुकको रूपमा गरेर जो नयाँ हायर भएको इम्प्लोइ हुन्छ उनीहरूलाई त्यो कम्पनीको पोलिसी, कल्चरल भ्यालुज पढ्न लाउँछ। उनीहरूले पहिला हायरिङ गर्दाखेरि नै कल्चरली फिट छ कि छैन भनेर सबै टेस्टिङ गर्छ। र तपाईँहरूले कतिले जय हो भन्ने सलमान खानको मुभी हेर्नुभएको थियो, त्यो मुभीमा एउटा मेन कोर कन्टेन्ट के थियो भनेदेखि तपाईँहरूलाई कसैले हेल्प गर्यो भने तपाईँहरूले 3 जना अरू मान्छेले हेल्प गर्नु भने जुन कन्सेप्ट थियो नि, त्यो ज्यापोस.कमबाट उनीहरूले कपी गरेको 2001मै उनीहरूले यसलाई इम्प्लिमेन्ट गर्छ र हरेक महिना उनीहरूले त्यसलाई मोडिफाई अनि त्यसलाई कसरी हुन्छ होइन, अहिलेको समय सान्दर्भिक रूपमा त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने गरिरहेछ। भनेपछि यो बुक्स भनेको it's a really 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 example to the entire world होइन, स्पेसली अर्गनाइजेसन्स कम्पनीहरूमा कसरी सबैलाई ह्याप्पी गरेर वाउ फ्याक्टर डेभलप गर्ने क्या, कस्टमरलाई ह्याप्पी गर्ने कस्टमर सर्भिसबाट, इम्प्लोइलाई ह्याप्पी गर्ने कल्चरल भ्यालुजबाट, आफू पनि ह्याप्पी हुने अनि वाउ फ्याक्टर डेभलप गर्ने। सुन्दा पनि कहाँ काम गर्छौ? ज्यापोसमा। वाउ। कहाँबाट जुत्ता किन्यो? ज्यापोसबाट। वाउ। भेन्डरहरू पनि क्या, सप्लायरहरू पनि वाउ फ्याक्टर डेभलप गर्नको लागि यो बुकले धेरै हेल्प गर्छ। यी त भए मेरो प्रिफरेन्समा परेका टप 5 बुक्सहरू। तपाईँहरूलाई यो बुक्सको बारेमा अझ जान्नु मन छ भने मेरो ब्लग www.plusvijay.comमा जानुभयो भने त्यहाँ पढ्न पाउनुहुन्छ, या त तपाईँले युट्युबमा पनि यो सबै बुक्सहरू अडियोको रूपमा पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने please do like, comment, shares and subscribe.